Hello guys, welcome to my channel with another tutorial video. हजुरहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै channel Digital Tech Nepal. In this channel I would like to welcome to everyone. आजको यस भिडियोमा म हजुरहरूलाई बताउने छु हजुरहरूले आफ्नो पिसी या ल्यापटपमा नेपाली क्यालेन्डर कसरी डाउनलोड गर्ने है त guys. So guys, without delay let's get started. So as you can see, this is the my desktop. अनि यो लिङ्क तल दिनेछु, त्यो लिङ्कको थ्रु इजिली हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र मैले यो चाहिँ एउटा मिडिया फायरको एउटा लिङ्क म हजुरहरूलाई छोड्ने छु तल। यो लिङ्कबाट हजुरहरूले डाइरेक्ट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। क्लिक गरिसक्यो, यो यहाँ डाउनलोड गरेपछि तपाईँको यहाँ डाउनलोड आउँछ। डाउनलोड तपाईँको फोल्डरमा आउनेछ। मैले अलरेडी डाउनलोड गरिसकेको छु गाइस। यो भिडियोलाई अन्तिमसँग हेरिदिनु होला स्किप नगरिकन, किनभने इच एन्ड एभ्री इन्फर्मेसन हजुरहरूको लागि एकदम मिन गर्छ। सो डाउनलोडमा जानुहोस्। डाउनलोडमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नेपाली क्यालेन्डर .zip जिप फोल्डरमा आउँछ। यसलाई चाहिँ जिप फर्मेटमा आउँछ। यसलाई तपाईँहरूले एक्सट्र्याक्ट गर्नुहोला। सबभन्दा पहिला एक्सट्र्याक्ट फाइल हैन, त्यसपछि ओके गर्नुहोला। यो एक्सट्र्याक्ट फाइल भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो यसको फाइल एक्सट्र्याक्ट भइसकेको छ। अब नेपाली क्यालेन्डरमा क्लिक गर्नुहोला अनि यो भित्र क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टोटल चारवटा फाइल। यो मध्येमा नेपाली क्यालेन्डर .exe फाइलमा हजुरहरूले डबल क्लिक गर्दा हुन्छ या राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोला। एज अ रन एज एडमिनिस्ट्रेटर गरेपछि तपाईँको जति पनि अथोरिटीहरू हो तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। यस गर्नुहोला। यस गरिसकेपछि यो इनिसियलाइज हुँदैछ। त्यसपछि हजुरले नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, केही गर्नु पर्दैन, नेक्स्ट गर्नुहोस्, इन्स्टलमा क्लिक गर्नुहोस्। Wait a while, updating system भनेर आएको छ। त्यसपछि हजुरले यहाँ क्लिक फिनिसमा क्लिक गर्नुहोला। त्यसपछि यो फन्टहरू आउने देखाउने छ यस्तो। यसलाई केही पनि गर्नु पर्दैन। यो फन्टहरू जस्ट फन्ट कहाँनिर चाहिँ इन्स्टल भएको छ लोकेसन यसले देखाएको छ हैन। PC local drive, local C ड्राइभभित्रमा windows फन्टभित्रमा जति पनि छ नेपाली फन्ट यहाँ गएको छ र केही फन्टहरू छ जुन चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। अघिको फोल्डरमा ब्याक जाउँ। ब्याक गइसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ ARAP आएको छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्नुहोस्, त्यसपछि यहाँ इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गरेपछि अर्को पनि तपाईँहरूले देख्नुहोस् सुदर भन्ने छ, यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ जानुहोस्, इन्स्टल गर्नुहोस्। यो पनि भयो, यसलाई पनि क्लोज गर्नुहोस्। अनि थर्ड सुदर्श, यो पनि तपाईँहरूले इन्स्टल गर्नुहोला है त गाइस। यो इन्स्टल भइसकेपछि तपाईँहरूको इन्स्टलेसन प्रोसेस डन भइसक्यो। अब तपाईँहरूले यसलाई लन्च गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली क्यालेन्डर भनेर आएको छ। यसलाई डबल क्लिक गर्नुहोला। ल हेर्नुहोस्, यहाँ यसरी आउनेछ। डबल क्लिक गरेपछि अब तपाईँहरूले यहाँ पनि डबल क्लिक गर्नुभयो भने सिधै क्यालेन्डर खुल्नेछ है त गाइस। अब तपाईँहरूले यहाँ विक्रम सम्वत, इस्वी शताब्दी सबै हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अटोमेटिक यो तपाईँले यहाँ बुट हुने बित्तिकै, कम्प्युटर अन हुने बित्तिकै, चाहे त्यो ल्यापटप होस् चाहे कम्प्युटर हो, यो चाहिँ यसरी यसले काम गर्दछ है त गाइस। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो channel like, comment and subscribe गरिदिनु होला।